प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश दुईका अस्पतालले कोरोना संक्रमितबाट चर्को शुल्क असुल्दै विपन्नसमेत नि:शुल्क उपचारबाट वञ्चित। कर्णालीमा लक्षणसहितका संक्रमित बढे, संक्रमण दरमा पनि वृद्धि, उपचार व्यवस्थापन चुनौतीपूर्ण। सल्यानमा संकलित खोटोको निकासी रोकियो, कम्पनीको लापर्वाहीले मजदुर र उपभोक्ता समिति खाली हात। र धनकुटाका अल्पसंख्यक आठपहरिया बस्तीमा जस्तापाताको छानो, नाना र खानाको समस्या भने उस्तै। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग हिमाली गाउँमा घाँस दाउरादेखि खाद्यान्नसम्मको ढुवानीमा चौरीके भर लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कोरोना भाइरस संक्रमितको संख्या 1,70,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 2508 जना थपिएका छन्। तीमध्ये 1357 जना काठमाडौँ उपत्यकाका हुन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 17 थपिएर 937 पुगेको छ। पछिल्लो 24 घण्टामा 9279 नमुना परीक्षण गरिएको छ। यो संख्या अघिल्लो हिजोको तुलनामा 5,500 कम हो। परीक्षण घटाइएकाले नयाँ संक्रमित कम देखिए पनि संक्रमण दर घटेको छैन। आज 27%मा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म संक्रमितको संख्या 1,70,743 पुगेकामा 45% काठमाडौँ उपत्यकाका हुन्। 38,584 जना सक्रिय संक्रमित हुन्। तीमध्ये 31,000 घरमै छन्। यस्तै 296 बिरामीको आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 2,264 जना संक्रमणमुक्त भएपछि निको हुनेको संख्या 1,31,000 नाघेको छ। अब अर्को प्रसङ्ग। सरुवा रोगको चेक जाँच तथा उपचार निशुल्क पाउनुपर्ने मौलिक हकका रूपमा व्यवस्था छ। तर प्रदेश दुईका अस्पतालहरूले कोरोना भाइरसका बिरामीबाट चर्को शुल्क असुल गरिरहेका छन्।
वीरगञ्जका श्रीराम शर्मा कोरोना भाइरसबाट संक्रमित भई उपचारका लागि कार्तिक 1 गते वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले बाबा होटलमा सञ्चालनमा ल्याएको कोरोना अस्पताल पुगेर भर्ना भए। उपचारको क्रममा उनको कार्तिक 3 गते निधन भयो। अस्पताल प्रशासनले मृतकको आफन्तलाई बोलाएर 50,000 रुपैयाँ तिर्नु भनेर बिल थमायो। एकातिर आफन्तको मृत्युको पीडा, अर्कोतिर उपचार खर्चको नाममा अस्पतालले त्यति ठूलो रकमको बिल थमाएपछि आफन्तहरू झनै पीडित बने। कोरोना भाइरस संक्रमितको निशुल्क उपचार हुन्छ भनेर अस्पताल भर्ना गरेका मृतकका आफन्तसँग अस्पतालले उपचार खर्च मागेपछि थप अन्यायमा परेको उनीहरूको गुनासो छ।
निशुल्क भनेर गएको हो कि कोभिड को उपचार निशुल्क हुँदैछ अस्पतालमा। शनिबार 1 गते एडमिट गरे हो। अब त्यसपछिको आएर अचानकै अब सरकारले ल यो बन्द गरिदियो त्यो गरिदियो भनेर अब पैसा हस्पिटलले लिन थाल्यो। दैनिक एक दिनको हिसाबले 15,000 रुपियाँको हिसाबले पैसा मैले तिरेँ। अब पैसा अलिक गाह्रै गरेर तिरेँ।
मृतकका आफन्तको गुनासो सुनेर त्यसबारे बुझ्न मेडिकल कलेजले सञ्चालन गरेको कोरोना अस्पताल पुग्दा अस्पताल प्रशासनले गेटबाट प्रवेश मात्र रोकेन, भेट्न र कुरा गर्न समेत अस्वीकार गर्यो। अस्पतालले असुलेको चर्को शुल्क र त्यसबाट मृतकको आफन्तलाई परेको मर्काबारे कोरोना अस्पतालको नियमन गर्ने वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको भनाइ भने यस्तो छ।
हाम्रो अन्तर्गत छैन, हाम्रो नियमनमा छैन, मन्त्रालयसँग डाइरेक्ट सम्झौता गर्नुभएको छ। सुरुमा सम्झौता पेपर दिन्छु भन्नुभयो, दिनु भएन। पछि मैले उपलब्ध गराएँ मन्त्रालयबाट पनि र सिडिओ साहबले पनि मलाई दिनुभयो। त्यसमा पनि प्रष्ट लेखाएको छ, तपाईँ हेर्नुभयो हुन्छ कन्ट्र्याक्टमा। स्वास्थ्य मन्त्रालयसँग उहाँ डाइरेक्ट कन्ट्र्याक्ट गर्नुभएको हो। त्यही भएर अब स्वास्थ्य मन्त्रालयले के कस्तो निर्देशन उहाँहरूले दिएको छ त्यो अनुसार उहाँले काम गर्नुभएको छ।
कोरोना भाइरसलाई सरकारले महामारीको रूपमा लिएको छ, तर विपद र महामारीमा परेकाहरूको चेक जाँच उपचार निशुल्क हुनुपर्नेमा सरकारी र निजी दुवैलाई शुल्क असुल्न सरकारले अनुमति दिएको छ।
मैले व्यवस्थासँग पछि कुरा के गरेको छु भने उहाँ विपन्नताको लागि उहाँले सेल्फ डिक्लेरेसन गरेर भोलि चाहिँ पेपर सहित आउनुहुन्छ, त्यो अवस्थामा नेपाल सरकारले नै शोध भर्न दिने गरी अहिले चाहिँ बिलिङ गरेको उहाँले मलाई त्यति भन्नुभएको छ।
अहिले देशभर रहेका सबै बिरामी स्वयंले उपचार खर्च बेहोर्दै आएका छन्।
यसबाट संविधानले सुनिश्चित गरेको मौलिक हकबाट नागरिक वञ्चित र पीडित त भएकै छन्। सर्वोच्च अदालतले कोरोना भाइरससँग सम्बन्धित सबै सेवा निशुल्क गर्नु भनी जारी गरेको परमादेशको समेत अवज्ञा भएको छ। कान्तिपुर समाचारका लागि प्रदेश 2 का जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
संविधानले नै सुनिश्चित गरेको मौलिक हकबाट नागरिक वञ्चित हुन्छन् भने पीडितहरूले कसको आश गर्ने? गरिब तथा विपन्नहरूका लागि सरकारले बोलेरै मात्र त पुग्दैन होला। कर्णाली प्रदेशमा पछिल्लो समय लक्षणसहितका कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। भदौमा 21,615 जनाको परीक्षण गर्दा 4.20%मा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने असोजमा 11,530 जनाको परीक्षण गर्दा 13.9% संक्रमित भएका छन्। पछिल्लो समयमा पुष्टि हुने मध्ये अधिकांश लक्षणसहितका संक्रमित बढी छन्।
कर्णाली प्रदेशमा हालसम्म 87,300 बढी नमुना परीक्षण गरिएकोमा 5,937 जनामा पोजिटिभ देखिएको छ। जेठको 22 गतेसम्ममा कर्णालीमा 114 जना कोरोना भाइरस संक्रमित थिए। असारदेखि कर्णालीमा संक्रमणको दर घटेको थियो। असार, साउन र भदौ महिनामा संक्रमण दर कम थियो। भदौमा 21,625 जनाको नमुना परीक्षण गर्दा 909 जनामा भाइरस संक्रमण पुष्टि भएको थियो। तर असोजदेखि कर्णाली प्रदेशमा लक्षणसहितका कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। असोजमा 11,530 जनाको परीक्षण गर्दा 1,609 जना सक्रिय संक्रमित भेटिएका छन्। असोज अन्तिम साता कर्णालीमा एकै दिन 133 जना लक्षणसहितका कोरोना संक्रमित भेटिए। पछिल्लो समयमा पुष्टि भएका लक्षणसहितका संक्रमितहरूको स्वास्थ्य अवस्था जटिल रहेको चिकित्सकको भनाइ छ।
अहिले चाहिँ हालसालै कर्णाली प्रदेशमा चाहिँ निमोनिया भएका र लक्षण देखिएर पनि सिकिस्त भएका बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा गएको छ भन्ने।
कर्णालीमा कोरोना भाइरसबाट संक्रमित हुने मध्ये 20 देखि 29 वर्ष उमेर समूहका बढी छन्। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका अनुसार शनिबारसम्म सुर्खेतमा 473, दैलेखमा 116, सल्यानमा 77, जाजरकोटमा 11, रुकुम पश्चिममा 14, जुम्लामा 22, कालीकोटमा 46, मुगुमा 17 र हुम्लामा 1 जना सक्रिय संक्रमित छन्। 777 सक्रिय संक्रमित मध्ये 550 बढी होम आइसोलेसनमा छन्।
14 दिनसम्म होम आइसोलेसनमा बस्ने बेलासम्ममा पालना गर्नुपर्ने नियमहरू के के हो भनेर उहाँहरूलाई पूर्ववत जानकारी पनि गराइरहेका हुन्छौँ र हामीले होम आइसोलेसनमा बस्ने व्यक्तिहरूको लागि चाहिँ निगरानी गर्नको लागि चिकित्सकज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले स्वास्थ्य परामर्श सँगसँगै यो नियमहरू पालना गरिदिनुहुन्छ भन्ने अपेक्षासहित हामीले निगरानी पनि गरिरहेछौँ।
लक्षणसहितका संक्रमितको संख्या बढ्दै गएका बेला कर्णाली प्रदेशको स्वास्थ्य सेवा निर्देशनालयले आवश्यक पूर्वाधार निर्माणमा जोड दिएको दावी गरेको छ। अहिले 62वटा आइसियु र 27वटा भेन्टिलेटर तयारी अवस्थामा राखिएको र लक्षणसहितका संक्रमित अझ बढ्दै गए आवश्यक जनशक्ति व्यवस्थापन गर्ने निर्देशनालयले जनाएको छ।
यही अनुपात बढ्ने हो भने ठेक्न नसक्ने कुरालाई मध्यनजर गर्दै कोभिड फन्डबाट पनि हामीले यो भौतिक पूर्वाधार, त्यसपछि गएर आपूर्ति उपकरण र जनशक्ति व्यवस्थापनको योजनाहरू अगाडि बढाइएको छ। सम्भवतः यो हाम्रो फन्ड पारित भएर लागू भयो भने हामी थेग्न सक्छौँ।
लकडाउनपछि भारतबाट फर्केकाहरूको नमुना परीक्षण गर्दा संक्रमितको दर बढेको थियो, तर साउनपछि तल झरेको संक्रमितको दर असोज यता बढिरहेको छ। त्यसैले स्थानीय र प्रदेश सरकारले आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा ध्यान दिन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
संक्रमण बढेको छ, लक्षणसहितका बिरामी थपिँदैछन्, अस्पतालका शय्या भरिएका छन्, विपन्नलाई पनि उपचारका नाममा चर्को शुल्क तिराइएको छ। यो अवस्थामा संक्रमणबाट जोगिन तपाईले कस्तो स्वास्थ्य सजगता अपनाउनु भएको छ? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सल्यानका सामुदायिक वनमा सङ्कलन गरिएको खोटो 3 वर्ष बितिसक्दा पनि निकासी भएको छैन।
संकलक कम्पनीको लापरवाहीका कारण खोटो निकासी भएको छैन भने मजदुर र ढुवानीकर्ताले ज्याला पाएका छैनन्। उपभोक्ता समितिले पनि रोयल्टी बापतको रकम पाउन सकेका छैनन्।
सल्यानको शारदा नगरपालिका सुन्टाकुराको सालघारी सामुदायिक वनको खोटो संकलन तथा निर्यातको ठेक्का पाएको मनोकामना रोजिन एन्ड केमिकल्सले 2 वर्षदेखि संकलित खोटो थन्काएर राखेको छ। कम्पनीले ठेक्का सम्झौता पालना नगरेको मात्र होइन, खोटो संकलन निर्देशिका पनि पालनामा ध्यान दिएको छैन। सल्यानका सामुदायिक तथा राष्ट्रिय वनमा खोटो संकलनको जिम्मा लिएका मनोकामना रोजिन जस्ता 6वटा कम्पनीमध्ये कुनैले सम्झौता अनुसार काम गरे पनि कुनैले भने सम्झौता अनुसार काम गरेका छैनन्। संकलन गरिएको खोटो थुपारी दिँदा उपभोक्ता समितिले पाउने रोयल्टी उठेको छैन।
74-75मा सङ्कलन गरेको खोटो अहिलेसम्म नउठाइदिँदाखेरि धेरै समूहहरू एकदम पीडित भएका छन्।
यहाँका करिब 300 वनमा मनोकामना, देउती बजे, गंगा गणपति, बंगालमुखी लगायती रोजिन कम्पनीले खोटो संकलन गर्दै आइरहेका छन्। केही कम्पनीले त 3 वर्षसम्म मजदुर तथा ढुवानीकर्ताको ज्याला पनि तिरेका छैनन्।
रेमी कामदारहरू लगायत र सुपरभाइजरहरू लगायत यहाँका स्टाफहरू, सल्यानका स्टाफहरू, म्यानेजरहरू लगायत टोलीहरूले यो पैसा नपाएको अवस्था पनि हो।
संकलित खोटो निकासी र सम्झौता पालना नगरेको भन्दै केही सामुदायिक वन उपभोक्ता समूहले वन डिभिजन कार्यालयमा उजुरी समेत दिएका छन्। तर वन डिभिजन कार्यालयबाट लापरवाही गर्ने रोजिन कम्पनीलाई पत्राचारको प्रयास भए पनि सम्पर्कमा नआएको जवाब दिएको छ।
अहिलेसम्म सम्पर्कमा नआएको हुनाले चाहिँ अब समूहलाई चाहिँ उक्त त्यो बेलामा सङ्कलन भएको खोटो चाहिँ आफ्नो टेन्डर गरेर हुन्छ कि पत्रिकामा सूचना निकालेर हुन्छ कि त्यो प्रक्रिया मार्फत चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ हामीले अनुमति चाहिँ दिइसकेको अवस्था छ।
सल्यान सबैभन्दा बढी खोटो संकलन तथा निर्यात हुने जिल्ला हो। यहाँबाट वार्षिक 25 लाख किलो खोटो निकासी हुने गर्दछ। केही सामुदायिक वनमा उपभोक्ता समिति र वन कर्मचारीहरूसँगको मिलिमतोमा रोजिन कम्पनीको मनोमानी छ। नियमन प्रभावकारी नहुँदा एकातिर सल्लेरी वन मासिने गरी खोटो संकलन भइरहेको छ भने अर्कातिर निर्यातमा भइरहेको मनपरीले राजस्व समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
खोटो निर्यातमा भइरहेको मनपरीले मजदुरको गाँस खोसिएको छ। उपभोक्ता समितिको हात रित्तो छ। राजस्व प्रभावित भएको छ। यति हुँदा हुँदै पनि 3-3 वर्षसम्म लापरवाही गर्ने कम्पनीलाई किन उन्मुक्ति? धनकुटा नगरपालिकाले एकल रूपमा बस्दै आएका ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग, विपन्न, दलित र अल्पसंख्यक आठपहरिया समुदायलाई प्राथमिकतामा राखेर खरको छानो हटाउने कार्यक्रम ल्याएको छ। सरकारी सहयोगले घरको छानो फेरिए पनि विपन्न समुदायमा नाना र खानाको समस्या भने उस्तै छ।
धनकुटा नगरपालिकाले सुरु गरेको आवास सहुलियत साझेदारी कार्यक्रममा एकल रूपमा बस्दै आएका ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग, विपन्न, दलित र अल्पसंख्यक आठपहरिया समुदायलाई प्राथमिकतामा राखेको छ। नगरले फुसको छानोरहित बनाउन आवास सहुलियत साझेदारी कार्यक्रम लागू गरेपछि विपन्न बस्तीका घर जस्ता पाताले रङ्गिएका छन्। छानो जस्ता पाताले रङ्गिए पनि थोरै जमिन र कम आय भएका विपन्न नागरिकलाई दुई छाकको जोहो गर्न धौधौ छ।
सरकारले चाहिँ अरूभन्दा पनि त्यो जसको क्वालिफिकेसन जति छ त्यतिजनालाई अब यसो रोजगारी प्रदान गरिदिएको भए अझै राम्रो हुन्थ्यो। अनि त्यस्तो क्वालिफिकेसन नहुनेहरूले चाहिँ अब यस्तो हुन्छ, अब हुन्छ नि लेबर काम हुन्छ कि।
राष्ट्रिय जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार धनकुटा नगरपालिकामा 9460 मध्ये 2013 घरको छानो खरको छ। यीमध्ये 5% नागरिक अति विपन्नको सूचीमा छन्। विपन्न समुदायलाई आर्थिक रूपमा सबल बनाउन स्मार्ट भिलेज अन्तर्गत तरकारी, नगदे बाली, बाख्रा तथा बङ्गुर पालन र एभोकाडो तथा व्यावसायिक ड्रागन फ्रुट खेतीका लागि सघाइरहेको नगरपालिकाले जनाएको छ।
एभोकाडो व्यापक रूपमा नगरमा रोपिएको छ। 3 वर्षपछि त्यसले फल दिन थाल्छ र अहिले पनि जति यहाँ उत्पादन हुन्छ त्यसको अत्यन्त हाई डिमान्ड छ र हाम्रा किसानहरूले दशौं करोड रुपियाँ चाहिँ अहिले नगरपालिकाभित्र भित्याइरहेको अवस्था छ।
आगामी आर्थिक वर्षभित्र नगरलाई खरको छानोरहित बनाउने लक्ष्य राखेको नगरपालिकाले यसका लागि 3 वर्षको अवधिमा 1,75,50,000 रुपियाँ खर्च गरिसकेको छ।
अति विपन्न परिवारको आवास निर्माणमा साझेदारीसँगै उनीहरूको आय आर्जन र सशक्तिकरणका काममा सघाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
छानो जस्तै विपन्नको जीवन पनि फेरियोस्, आधारभूत आवश्यकतामा सरकारको साथ रहोस्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सहर बजारमा ढुवानीका लागि अनगिन्ती सवारी साधन उपलब्ध छन्। ट्रिपर, पिकअप, ट्रक छानी छानी पाइन्छ। एक जिल्लादेखि अर्को जिल्ला र एक गाउँदेखि अर्को गाउँसम्म सामग्री तिनैले ओसार्छन्। तर अहिले पनि अधिकांश उच्च हिमालय जिल्लामा चौरी र याकले नै सामान ओसार्छन्।
ताप्लेजुङको फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोलामा दाउरा घाँसदेखि खाद्यान्नसम्मको ढुवानी चौरी र याकले गर्छन्। आफ्नै बस्तीमा मात्रै नभएर छिमेकी देश चीनमा सामग्री लैजाने र त्यहाँबाट ल्याउने साधन पनि यिनै हुन्।
टिप्ताला नाकादेखि ओलाङचुङ गोलासम्म 25 किलोमिटरसम्म चाहिँ हामीले याक चौरीहरूलाई चाहिँ ढुवानी गरेर ल्याउनु पर्ने अवस्था छ। र त्यहाँ चाहिँ तपाईँको सामानहरूको अवस्था हेरी सामानको जुन बोझको आधारमा सामान्य रासनहरू तपाईँको प्रति केजी 50-60 रुपियाँको दरले टिप्तालादेखि ओलाङचुङ गोलासम्म र अन्य लत्ता कपडाहरूलाई चाहिँ अलिकति तपाईँको 50देखि 100सम्मको हाराहारीमा मिलाएर ल्याउनु पर्ने अवस्थाहरू हुन्छ।
एउटा चौरीले 50देखि 75 किलोसम्म भारी बोक्ने गरेको छ। उसको जिउमा दुईतिर डोरीले बाँधेर सामान बोकाइन्छ। भारी भने दुईवटै सामान वजनको हुनुपर्छ। नाइके चौरीलाई अगाडि हिँडाइन्छ, अरूले त्यसलाई पछ्याउँछन्। बाटो राम्रो भए 10वटासम्म चौरी एकैजनाले खेदाउन सकिने चौरी पालक बताउँछन्।
एकजनाले 9वटा 10वटा 11 12सम्म खेद्न सक्छ होइन, त्योभन्दा बढी एकजनाले सक्दैन। चौरी भारी बोकाएर हिँड्नलाई 12-13वटासम्म सक्छ। बिहान बोकाउनु पर्यो, बेलुका उठाउनु पर्यो। र रितै रूपमा खेद्नु हो भने 40-50वटाभन्दा बढी चाहिँ सक्दैन एकजनाले। चौरी दिउँसो त ठिकै हुन्छ, अब अप्ठ्यारो बाटो हुन्छन् होइन, त्यहाँ जुधेर लड्न सक्ने सम्भावना हुन्छ। अनि एक दिन दुई दिन लाएर खेद्दाखेरि बेलुका बास बस्ने ठाउँमा खोज्न बटुल्न गाह्रो पर्छ, बाँधेर सम्भव हुँदैन, बेलुका बाँधेर राख्नलाई सम्भव हुँदैन। बेलुका राखेको ठाउँदेखि हराउन सक्छ, बिहान खोज्नलाई पनि समस्या हुन्छ।
हिमाली बस्तीमा भारी बोकाउनकै लागि एक घरले 4-5 वटासम्म चौरी पाल्ने गरेका छन्। नपाल्नेले भाडा तिरेर अर्काको चौरी प्रयोग गर्छन्। हिमाली क्षेत्रमा सहरमा गाडीको जस्तै चौरीको पनि भाडा दर तोकिएको छ। हेर्दा रमाइलो लागे पनि यसबाट सामग्री ओसार्न समय भने धेरै लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ओलङचुङगोला, ताप्लेजुङ।
उच्च हिमाली जिल्लामा सामान ढुवानीका लागि अझै चौरीकै भर छ। हेर्दा रमाइलो त देखिएला, तर वास्तविकता अर्कै छ। खर्च छ, दुःख छ। ती बस्तीहरूले विकास पर्खिरहेका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।